हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my new vlog. I hope सबैजना सन्चै आरामी हुनुहुन्छ होला। म पनि सन्चै छु, एकदमै आरामी छु साथीहरू। धेरै समयपछि मैले भिडियो बनाएँ साथीहरू, किनकि आज चाहिँ जनै पूर्णिमाको दिनमा चाहिँ हामी खैर बराइ जाँदैछौँ। अहिले चाहिँ हामी पाउदारको गाउँमा छौँ अहिले साथीहरू, यो हो पाउदारको गाउँ। सो साथीहरू, हामी चाहिँ चारजना हिँडेको छौँ, दाइ, दिदी अनि ठुलो मम्मी। सो साथीहरू, पाउदारको भ्यू चाहिँ यस्तो छ साथीहरू, हेर्नुहोस्। आज चाहिँ दामी भ्यू देखाउँछु म।
माथि आउँछ, काठहरू हिँडिसकेर माथि आएपछि त्यो त्यस्तै भयो कि।
त्यहाँ होला नि।
खै।
फोन लाउनु र।
चिसो हुन लाग्यो त है, पन्ध्र ट्राउजर लगाएको हामीलाई, होइन? कुहिरो कुहिरो देखिन्छ त, केही देखिन्न त। अलि डाँडा कटेपछि अर्को डाँडा आउँछ त्यसपछि। ओके त साथीहरू, हामी चाहिँ बाटोमा आउँदै थियौँ। बाटोमा ठुलो पानी पऱ्यो साथीहरू, अनि चाहिँ यता छाप्रो देख्यौँ बस्ने ठाउँ, अनि त्यसमा चाहिँ हामी आराम गरिरहेको छौँ साथीहरू। हेर्नुहोस् मस्त साथीहरू, यी मोबाइल चलाइरहेछन् कोही आयो भने। हाम्रो चाहिँ यहाँ दाइहरू हुनुहुन्छ, पत्रकार दाइहरू, पत्रकार बेनीबाट आउनुभएको दाइहरूलाई बस्नेको व्यवस्था छ यहाँ है। अनि टक्क सबैजना बसिरहेछन् पानीमा अहिले। अनि पानी बिदो हुन्छ, अनि त्यसपछि उकालो लाग्नुपर्छ साथीहरू है त। ओके त साथीहरू, हामी चाहिँ बस्ने ठाउँमा आइपुग्यौँ। अहिले चाहिँ खोप्रा डाँडामा आइपुग्यौँ। बादलले घम्म परेछ। हामी बस्ने ठाउँ चाहिँ यही हो है।
आजको बास चाहिँ पहिलो दिनको बास यहीँ हुनेछ हाम्रो चाहिँ। सो बाहिर बादलले केही देखिनु भएको थिएन, बल्ल अलिअलि खुलेको छ अहिले। सो अब चाहिँ हामी बस्ने यो आराम गर्ने यो ठाउँ साथीहरू म देखाउँछु। वाउ साथीहरू, यसो बाहिर निस्किएको त आमा दामी देखिन्छ ल भ्यू। हेर्नु त साथीहरू, बादलले घम्म परेको थियो आउँदाखेरि, अहिले चाहिँ खुलेर हिमाल पनि दामी देखिन्छ है। यता फेरि बादल लागिरहेछ अहिले। साथीहरू, खोप्रा चाहिँ यस्तो दामी ठाउँ छ नि साथीहरू, दामी भन्दा पनि दामी छ कि, लास्ट दामी। अनि हामी चाहिँ बस्ने ठाउँदेखि अहिले बाहिर भ्यू हेर्न निस्केको हो। आमा साथी दामी छ कि ल, यो बाहिर बादल खुल्यो भने चाहिँ यस्तो खतरा देखिन्थ्यो नि यहाँ ठाउँ। सबजना फोटो खिच्न निस्किरहेछन् अहिले। जाडो पनि यस्तो जाडो छ साथीहरू खोप्रामा। भ्यू पनि आमामा खतरा छन्, खच्चड सच्चड चढिरहेछन् नि।
यो झोला बसेर
हाम्रो सुताइ यस्तो छ। आजको रात चाहिँ यसरी सुतिन्छ हामी सबजना, कोही रक्सी खाँदै तास खेल्दै, कोहीले गीत गाउने नाच्ने गरिरहेछन् साथीहरू।
अङ्क पनि त्यही भन्यो 35 बज्यो होइन?
हामी चाहिँ सुतिरहेछौँ अहिले चाहिँ।
35 भने जस्तो गर्थ्यो क्या।
सो ठाउँ नै छैन, कोही जस्तै दाउरामा पल्टिरहेछन्।
ब्याङ्कमा देखाउनुपर्छ पछि। त्यस्तो साह्रो मात्रै होइन। उनीहरू गाउँ राहु फुपू छोरीको छ त्यो जे होस्।
वर्किङ होला नि, केटी लाने भनेपछि त त्यही त हो।
केटी कस्तो केटी हो?
खै केटीले लाने नि हो। बाजेको फोटो आयो यार।
बाजु घर कहाँ हो र?
बाँसखर्क।
बाँसखर्क। मलाई के रहेछ? मनमा छ बाँसखर्क?
हजुर।
मान्छे के रहेछ? पोखरीको गाडीमा आउनु।
अनि साथीहरू यस्तो हल्ला छ, निन्द्रा कसरी लाग्छ त गाइज। रमाइलो गरिरहेछन्, गीत गाउने नाच्ने गरिरहेछन्, पल्थी ध्यान
यहीँ तलैसम्म गाडीमा आएर।
ए पापरसम्म?
नदेखिँदो रहेछ कि।
पाउदारको त अलि तलसम्म हानेको छ।
अँ।
बेनीबाट।
यत्रो मात्रै छौँ हामी साथीहरू यार। त्यो जुम गरेर चाहिँ।
हिजो पाउदार आएर
हजुर।
यो
ग्रुपै हुनुहुन्छ हजुरको?
तिनजना छ, दुईजना कसम महिला हुन्।
भोलि उहाँ सोध्न पाइँदैन नि यहाँ यस्तो।
ल।
तिन पानीको।
पत्रकार।
सो साथीहरू, भिडियो चाहिँ एकदम लामो होला जस्तो गऱ्यो, अनि त्यही भएर चाहिँ भिडियो मैले यसमा इन्ड गरिदिन्छु। हामी खोक्रासम्मको यात्रा चाहिँ यस्तो भयो साथीहरू। अब चाहिँ हामी भोलि चाहिँ बिहानै उठेर खयर खोला पुग्नुपर्ने हुन्छ। अनि भोलिको बास खयर खोला हुनेछ साथीहरू। खयर खोलाको जाँदाको भिडियो म भोलि देखाउने छु साथीहरू, तपाईँहरूलाई भिडियो हेर्दै इन्जोय गर्नु होला है त।
कति भन्ने।